आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपालको अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, इस्वी सम्वतको 2024 को वर्ष समाप्त भएर 2025 प्रारम्भ भएको छ। बितेको वर्ष नेपाली अर्थतन्त्रका लागि खासै सुखद रहेन र विश्व परिस्थिति र नेपालको आफ्नै जुन विकास गर्ने लक्ष्य छ, प्रतिबद्धता छ, त्यसमा देखिएको जुन स्थिति छ त्यसले अर्थतन्त्रको दबाब हट्न सकेन। ब्याङ्कमा रकम जम्मा भए तापनि कर्जा माग हुन नसक्दा र खास गरी नेपालको उद्योग र उत्पादन क्षेत्रमा सुधार हुन नसक्दा र निर्यात बढ्न नसक्दा अर्थतन्त्र दबावमै रहेको स्थिति देखियो। हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, रिपोर्टहरू अन्य कार्यक्रमहरूमा प्रस्तुत गर्दै जानेछौँ। आजको कार्यक्रममा भने नेपालको अहिलेको उद्योग व्यवसायको स्थिति, अहिले ब्याङ्कमा थुप्रिएको रकम र यसले खडा गरेको समस्या, जुन नेपालको निजी क्षेत्र छ त्यसले मनोबल बढ्न नसकेको भनिरहेको छ र औद्योगिक उत्पादनहरू बढ्न सकेका छैनन्, माग बढ्न सकेको छैन, सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा ह्रास देखिन्छ र रकम पनि अभाव देखिन्छ र निर्यात पनि बढ्न सकेको छैन। यसमा हामी आज कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी र गोल्यान समूहका अध्यक्ष व्यवसायी पवन कुमार गोल्यान आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। गोल्यान सर, कार्यक्रममा हार्दिक स्वागत छ, नमस्ते।
धन्यवाद।
अब अलिकति सर, जस्तो अब 2024 समाप्त भयो, अब हुन त यो नेपालको राजनीतिक स्थिति पनि 2024मा हेर्ने हो भने उथलपुथलले रह्यो। कहिले कुन अर्थमन्त्रीले बजेटका प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्ने, अर्कोले बजेट प्रस्तुत गर्ने, अर्कोले कार्यान्वयन गर्ने स्थिति छ र खास गरी उद्योग र उत्पादन क्षेत्रमा जुन सुधार हुन सकेको छैन त्यो एउटा चिन्ताको विषय छ। सरसरी हेर्दा 2024लाई कसरी हेर्न रुचाउनुहुन्छ?
व्यवसायको हिसाबमा चाहिँ राम्रो वर्ष पक्कै पनि भएन। खास गरिकन उद्योगहरूको हिसाबमा हेर्ने हो भने केही व्यवसायहरू अझै पनि फस्टाइराखेका छन्, तर व्यापारहरू फस्टाइराखेको स्थिति छ। तर समग्र रूपमा हेर्दाखेरि पक्कै पनि यो त्यति प्रोडक्टिभ इयर चाहिँ भएन।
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 चुनौती 2024 सुरु हुँदा जे जस्ता हाम्रा चुनौतीहरू थिए, अवस्था थियो, त्यसमा खासै सुधार देखिएन, होइन?
अब यसमा यसो छ, हेर्नुहोस्, हामी पृष्ठभूमिमा जानु पर्यो। यो अहिले 2024मा आएको समस्या होइन। यो समस्या कहाँबाट आयो? जब चाहिँ कोभिड पछि चाहिँ हामी ब्याजदर हामी यु सेपमा चाहिँ रिकभरी गरेपछि ब्याजदर जुन बढ्न थाल्यो, डिमान्ड बढ्न थाल्यो लोनको, जब ब्याजदर 13, 14, 15 पुग्यो त्यसपछि चाहिँ यहाँका उद्योगहरू सबै उद्योग र व्यवसायहरू धराशायी हुन थाल्यो। आयातित व्यवसायको कुरा गरे होइन मैले, त्यो बाहेक अब एसएमई भनौँ या कृषिजन्य उद्योग भनौँ या एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री भनौँ या इन्फ्रास्ट्रक्चरको सिमेन्ट डन्डी आदि इत्यादि या हाइड्रो पावर भनौँ या तपाईँको होटलहरू भनौँ, जुन सुकै व्यवसायले पनि सिङ्गल डिजिट अथवा 10%को हाराहारीभन्दा बढी ब्याज तिर्न सक्दैन नेपालमा। त्यो क्षमता नभएपछि 14-15% ब्याज पुग्ने बित्तिकै तिनीहरू चाहिँ धराशायी भयो र एसएमई चाहिँ एकदमै धराशायी भयो। र त्यसले गर्दा के भयो भने हामी त्यो कुन भुमरीमा छिर्यौँ भने अहिले हाम्रो भन्नको लागि 3 करोड पपुलेसन भने पनि आजको मितिमा नेपालमा कति छ, म तपाईँलाई नै क्वेसन गर्छु, तपाईँको हिसाबमा कति छ?
अब हाम्रो 70-75 लाख जति मानिस
बाहिर छन्।
बाहिर छन्।
हो, बाहिर छन्।
बाहिर छन्।
तर वास्तवमा चाहिँ आजको मितिमा 2 करोड भन्दा पनि कम जनसङ्ख्या नेपालमा अहिले छन्। फ्लोटिङ पपुलेसन सुद्धा, टुरिस्टहरूको पपुलेसन सुद्धा जोड्यो भने 2 करोडभन्दा बढी छैन। यो मैले किन भने म चाहिँ यो बिचमा कृषिको लागि चाहिँ यो 4-5 महिनामा, हुन त 6 वर्षदेखि नै हो, तर 4-5 महिनामा एक्सटेन्सिभ मैले लास्ट 3 महिनामा त एकदमै म चाहिँ गण्डकी प्रदेश पुरै, लुम्बिनी करिब करिब पुरै, तराई त पहिला नै गरिसक्यो, मध्य पहाडी योपालि चाहिँ मैले ठुलो रूपमा चाहिँ अलि भ्रमण गरेँ। त्यहाँ हेर्दाखेरि कुनै गाउँमा जाँदाखेरि पनि तपाईँको 50वटा दुई तल्ले एक तल्ले पक्की घरको मात्रै कुरा गर्दैछु भने त्यसमा चाहिँ 40 देखि 45वटा घर चाहिँ खाली छ, ताल्चा लागेको छ। त्यो हेर्दाखेरि र त्यहाँ पुरै गाउँ गाउँमा एकजना बच्चा मैले भेटाइनँ। स्कुलहरू रित्तै छन्, बच्चाहरू छैन। भएका युवाहरू कुनै न कुनै अब सरकारी कर्मचारीहरू अथवा पालिकामा लागेका केही वडा अध्यक्ष यताउता बाहेक मैले युवाहरू देखिनँ र बुढाबुढी बाहेक त्यो पनि पपुलेसन 10% मात्रै छ। 90% बेसीमा आइसक्यो या सदरमुकाम अथवा चाप चाहिँ सहरी एरियामा परेको छ या विदेश पलायन भइसक्यो। त्यसको कारण हामीले पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाएको कारण म भन्न सक्छु, यो सबभन्दा ठुलो कारण के हो भने हाम्रो मध्य पहाडीदेखि उच्च पहाडीमा कुनै व्यवसाय गर्ने या कुनै काम गर्ने स्थिति रहेन। त्यसको तीनवटा कारण छ। एक, बाटोघाटो पुग्यो, तराईको सबै सामान पुग्यो सजिलै। हामी पिज्जा पास्तादेखि लिएर चाउचाउदेखि लिएर तपाईँको पिठो र चामल पुग्यो। हामी कोदो मकै सबै फलाउन बन्द गऱ्यौँ, किनभने त्यो यति महँगो भयो कि त्यहाँको मान्छेलाई स्वाद लाग्यो, त्यही स्वाद लाग्यो अनि त्यही खान सुरु गरे, त्यसले चाहिँ पलायन भयो। अर्को समस्या भनेको वनजन्तुको ठुलो समस्या छ। बाँदरको आतङ्क यति ठुलो छ जसले गर्दा जे फलायो त्यो नै हुँदैन। डुम्सी, बँदेल
मान्छेको सङ्ख्या घट्यो, अब वन्यजन्तुको हजुर समस्या बढ्यो।
सङ्ख्या घट्यो, वन्यजन्तुको सङ्ख्या बढ्दै गयो, बढ्यो। अनि अर्को समस्या भनेको उत्पादन गरेर, ल उत्पादनै गर्यो, अब पुरानो भनौँ न परम्परागत उत्पादन गर्यो भने त्यसले चाहिँ एक रोपनीमा 30,000 रुपियाँभन्दा बढी आम्दानी गर्न सक्दैन आफै लाग्यो भने। धेरैजसो आदिमा दिएको छ, अधैया भन्छ नि, त्यसमा दिएको छ।
हजुर हजुर
त्यसले चाहिँ त्यो जुन उनी यो जग्गाधनीलाई 10 देखि 15,000 रुपियाँ वर्षमा आउँदो रहेछ। धान यति मुरी फल्ने अनि त्यो हिसाबले चाहिँ हिसाब हुँदो रहेछ, त्यहाँ आधी धान लिने भन्ने त्यो चलन रहेछ। म पर्वतको एउटा इक्जाम्पल दिन चाहन्छु। म त्यहाँ हेर्न गएको थिएँ, त्यही कन्ट्र्याक्ट फार्मिङमा चाहिँ त्यहाँ चाहिँ कम्युनिटी फार्मिङको मोडल गर्नको लागि त्यहाँ के देखेँ भने मान्छे छैन। अब मान्छे छैन भने कसरी गर्ने? तपाईँ हामीलाई जिम्मा लाउनुहोस्, हामी चाहिँ तपाईँले लिनुहोस्। 2500 रोप्ने जति जग्गा 30 देखि 40 हजार रुपियाँ रोप्नेमा जग्गा पाउँछ। यति राम्रो त्यो चाहिँ एकदम लोभ लाग्दो जग्गाहरू चाहिँ यति सस्तो प्राइसमा पाउनु भनेको त यो त हाम्रो यसले नै देखाउँछ एउटा कुरा। र जहाँसम्म तपाईँ लेबरहरू तराईबाट लिएर आउनुहोस्, 200, 400, 500 बस्नको लागि यो घरहरू सबै खाली छ। त्यही क्रममा घरहरू देखेँ मैले र त्यो घरहरू चाहिँ 8 देखि 10 हजार रुपियाँमा भाडामा पाउनुहुन्छ। त्यसमा एउटा घरमा 20-25 जना मजाले बस्न सक्छन्, खान सक्छन् भन्ने कुरा आयो। यो सुनेपछि त म त एकदम छानाबाट खसेको जस्तो भयो। यो धेरै ठाउँमा हेरेँ, फेरि यही क्रममा जुन सुकै जिल्लामा जाँदाखेरि पनि कहानी चाहिँ एउटै छ।
हजुर। यो यहाँले भन्नुभयो जस्तो यो खास रूपमा भूकम्पपछि सरकारले घर निर्माण गर्न अनुदान दियो, खास गरी पूर्वी नेपालमा। अब त्यो भूकम्प प्रविधि निरोधक भूकम्पबाट क्षति नहुने खालका घरहरू निर्माण भए, रकम त खर्च भयो तर ती घर खाली छन् र त्यो एउटा अनुत्पादक जस्तो देखियो। अर्को अनुसार यो जस्तो अब यहाँहरू अब माग भएन, उद्योग र उत्पादनहरू आधा क्षमतामा चलेका छन्।
त्यही म त्यसैमा आउँदैछु।
हजुर हजुर
म त्यसैमा यो लामो व्याख्या मैले किन गरेँ भने यो पृष्ठभूमिमा व्याख्या गरेको। अब चाहिँ त्यो यसले गर्दा के भयो भने पलायन हुन चाहिँ तपाईँको कामदारको हिसाबमा चाहिँ पलायन हुन चाहिँ बाध्य भए, माइग्रेन्ट वर्कर बन्नको लागि बाध्य भए मान्छेहरू। र 2 करोड मात्रै जनसङ्ख्या भएपछि माग चाहिँ घट्यो। पैसा नभएर माग घटेको होइन, पैसा त टन्नै छ नि त, रेमिटेन्स त आइरहेको छ, नआएको होइन। मान्छे नै छैन, न खानको लागि छ, न लाउनको लागि छ, न अरू कुरा किन्नको लागि छ। मान्छे भए पो 1 करोड तपाईँको 33% पपुलेसन घट्ने बित्तिकै तपाईँ के हालत हुन्छ यो चाहिँ बुझ्नुपर्ने हो।
त्यो कोभिड पछि चाहिँ किन माग एकैचोटि डबल भएको थियो? किनभने त्यो बेलामा इन्डियाबाट पनि फर्केर आए, 40-50 लाख मान्छे फर्केर आए, विदेशबाट पनि 20-30 लाख मान्छे फर्केर आए, 80 लाख मान्छे बढी थिए यहाँ। त्यो 80 लाख मान्छे जब फर्केर गए, त्यो अरू 10-20 लाख थपेर लगे, त्यसपछि चाहिँ यो माग घट्दै गएको। यो कुरा चाहिँ हाम्रो चाहिँ कुनै ठाउँबाट पनि यो कुरा आएन। यो कुरा आउनुपर्ने कुरा यो। यसको समाधान हामीले जबसम्म सोच्दैनौँ तबसम्म चाहिँ हामी जतिसुकै कुरा गरे पनि यो पैसा आज थुप्रेको छ ब्याङ्कमा, त्यसको कारण पनि यही हो। त्यसको कारण एउटा मैले भनिसकेँ, ब्याजदर यति भएर चाहिँ त्यो बेलामा सबै उद्योगदेखि लिएर सबै चाहिँ प्रोडक्टिभ सेक्टरको टोटल लगानी चाहिँ त्यो बेलामा तिर्नै नसक्ने भएपछि सबैले स्लो डाउन गरे, एउटा त्यो कारण भयो। अर्को भनेको मान्छे पलायन भयो, त्यसैले
एउटा जस्तो यहाँले भन्नुभयो जस्तो कोभिड कालमा जुन अर्थतन्त्रले एउटा धक्का महसुस गर्यो त्यसलाई अलिकति कम गर्ने भनेर राष्ट्र ब्याङ्कले पनि लचकता अपनायो र वाणिज्य ब्याङ्कहरूले नि केही लचकता अपनायो। व्यवसायीहरूले यहाँले भन्नुभयो जस्तो अहिलेका अर्थतन्त्रका जे जति चुनौतीहरू छन्, उद्योग उत्पादन क्षेत्रले भोगिरहेका समस्या छन्, ती 1-2 वर्षका उपज होइनन्, यी केही लामै समयका बेला हुन्। त्यति बेला अब ब्याज बढीमा व्यवसायीहरूले कर्जा लिए होइन?
त्यो बेलामा बढीमा लिएको होइन,
त्यति बेला त अझ लचकता गएर कमैमा लिए, कमै दियो राष्ट्र ब्याङ्कको लचकताले।
कमैमा दिएको हो नि त, त्यसले समस्या परेको होइन।
त्यसले त्यो
राष्ट्र ब्याङ्कको यसमा गल्ती छैन। हेर्नु
त्यसमा जस्तो अब अहिले चाहिँ नि त्यति बेला सरल रूपमा लिएको कर्जा जुन लगानी भयो त्यो उठ्न सकेन र अहिले कर्जा माग भएन। यसमा उद्योग व्यवसायहरूको जस्तो यहाँले भन्नुभयो नि माग र आपूर्ति यो हिसाबमा हुन सक्छ भन्ने हिसाब उहाँहरूले मिलाउन नसकेको हो, अलिकति क्रिएटिभिटी नभए हो।
होइन, क्रिएटिभिटी नभएको हाम्रो अहिले पनि त्यही त, अहिलेको समस्या समाधान कसरी हुन्छ त? यो तपाईँको जवाब म अर्को तरिकाले दिन्छु। त्यो के हो भने त्यो पुरानै कुरा नदोहोऱ्याइकन आखिरमा त्यसको जवाब डाइरेक्ट दिने हो भने त पुरानै कुरा तपाईँकै प्रोग्राममा म पहिला पनि यसको जवाब दिइसकेको छु। मैले के भन्न चाहन्छु भने अब चाहिँ हामी सबै चार पाङ्ग्रे भन्छौँ, चार पाङ्ग्रे चाहिँ अर्थतन्त्रमा चाहिँ हामी सबैको सोच बदली हुनु पर्यो।
हो
सबभन्दा पहिले हामीले गरेको गल्तीबाट हामीले सिक्नु पर्यो। फेरि पनि त्यही गल्ती गर्दैछौँ। जब ब्याङ्कमा पैसा थुप्रिन्छ त्यो बेलामा लगानी गर्नु पर्यो, लगानी गर्नु पर्यो, ब्याङ्कहरूले पनि ढोका खोलिदिन्छ अनि जता पायो त्यता लगानी गरिदिन्छ। पछि चाहिँ अहिले नै पुरानो लगानी उठाउन सकेका छैन, अझ लगानी आँखा चिम्लेर गऱ्यो भने त भोलि ब्याङ्कै धराशायी हुनसक्छ, त्यो पनि स्थिति छ होइन।
हो
त यसैले अबको आवश्यकता के छ भने हाम्रो उत्पादन बढ्नु पर्यो, देशभित्रको उत्पादन बढ्नु पर्यो। त्यो बढ्नको लागि ठुला कारखाना अथवा ठुला कुराहरू गर्दाखेरि, अब हाइड्रो पावरकै कुरा गरौँ अथवा कुनै कुरा गर्दाखेरि वर्षौँ वर्षौँ लाग्छ, 5 वर्ष लाग्छ होइन। सबभन्दा चाँडो हुन सक्ने हाम्रो भनेको उद्योगहरू कस्ता चाहियो भने जुन उत्पादन हामी कृषि उत्पादन गर्छौँ त्यसको प्रशोधनको उद्योग चाहियो। मैले एक दुईवटा इक्जाम्पल दिन यसमा चाहेँ। सिमल तरुल, सिमल तरुलको कति फाइदा छ हामीलाई थाहा छ। अहिले यो माघ, पुस र माघमा चाहिँ हामी माघे सङ्क्रान्तिसम्म चाहिँ खान्छौँ होइन।
हो,
यो माघे सङ्क्रान्ति आउने बित्तिकै यो हराएर जान्छ, त्यसपछि हामी खाँदैनौँ, सक्यो। तर यसको चाहिँ पिठो र यसको चाहिँ स्टार्च कति हामीलाई फाइदा हुन्छ र यो स्टार्चबाट चाहिँ तपाईँको अहिले बायोडिग्रेडेबल प्लास्टिक पनि बनाउन सकिन्छ एउटा। त यो यति ठुलो इन्डस्ट्री हुनसक्छ जसले चाहिँ दसौँ हजार बिघामा। र सबभन्दा ठुलो कुरा के छ भने, सबभन्दा पहिले एउटा फन्डामेन्टल कुरा के हो भने किसान खेतमा फर्केर किन जान्छ? मैले अघि भनिराखेको थिएँ, त्यो परम्परागत खेती गरेर जाँदैन। अब यसलाई इन्डस्ट्रीसँग जोड्नु पर्यो, यसलाई चाहिँ हामीले उत्पादनमा खानको लागि, लाउनको लागि र अरू प्लास्टिकजन्य वस्तुदेखि लिएर अरू वस्तु बनाउनको लागि यसलाई जोड्नु पर्यो।
आकर्षण चाहियो, आकर्षण चाहियो।
आकर्षण चाहियो।
हजुर,
आकर्षणको लागि के हो भने किसानलाई चाहिने तीनवटा कुरा। एक, उसलाई चाहिँ आम्दानी यति चाहियो कि उसको घर धान्न सकोस्। 3 लाख रुपियाँ उसलाई घटीमा पनि आम्दानी चाहियो अनि वर्षभरिमा, अनि विदेश जाँदैन। एकजना मान्छेलाई 3 लाख रुपियाँ चाहियो अनि त्यसपछि विदेश जाँदैन, आफ्नो घरमा बस्छ, आफ्नो घरमा खाना समस्या हुँदैन, किसानलाई चाहिँ खाना समस्या हुँदैन भनेर बस्छ। अर्को उसलाई चाहिँ यस्तो सजिलो गरी चाहिँ मलदेखि लिएर बिउदेखि लिएर बेर्नादेखि लिएर जे लगाउने हो त्यसको चाहिँ सजिलो वातावरण चाहियो। र सबभन्दा इम्पोर्टेन्ट सामान बेच्न चाहिँ सजिलो हुनु पर्यो, बजारीकरण।
बजारको हजुर। अब यो कृषिको हजुर हजुर
यो मलाई कम्प्लिट गर्न दिनुहोस्। यो तिनवटा कुरा चाहिँ जब मात्रै सम्भव छ जब हामी उद्योगसँग जोड्छौँ।
हो,
यो उद्योगसँग जोड्ने बित्तिकै हजारौँ बिघामा भएको सामान तराईको होस् या मध्य पहाडीमा कफी होस् या अरू उत्पादनहरू होस् या तपाईँको केराको खेती पनि अहिले कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। अहिले 8,000 बिघा जति पुगिसक्यो नेपालमा, हामीलाई 15,000 बिघा जति चाहिन्छ। त्यसपछि के गर्ने त? अब केराको, काँचो केराको पिठो बनाउने, त्यो थम्बाबाट तिनवटा कुरा निकाल्न मिल्छ। एउटा चाहिँ हाम्रो तपाईँको यो मलको समस्या नै समाधान गर्न सक्ने चाहिँ केरामा क्षमता छ। एक थम्बाबाट 6 किलो चाहिँ मल निस्किन्छ। 1 लिटर मलले तपाईँको 1.5 लिटर मलले चाहिँ 1 बिघा खेती गर्न पुग्छ र त्यसको उत्पादनको 20%देखि 50% बढ्छ।
जस्तो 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 तपाईँ अब नेपालमा अहिले अर्थतन्त्रलाई गति दिन सक्ने क्षेत्र भनेर पहिचान भएका कृषि, पर्यटन र ऊर्जा तिनै क्षेत्रमा काम गर्नुहुन्छ तपाईँ, होइन?
हजुर हजुर
अब तपाईँले जस्तो हामी अब धेरै चिज नयाँ चर्चा गर्ने भन्दा पनि अब पहिले कुरा गरेकोमा के प्रगति भयो, अहिले पछिल्लो स्थिति के छ भन्नेमै अहिले, किनभने समस्याहरू मोटामोटी रूपमा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, होइन होइन गोलेन सर?
हजुर,
जस्तो बजारलाई जोड्ने र गाउँमा पनि मान्छेलाई आकर्षण भयो भने बस्ने कुरा यहाँले अब सही गर्नुभयो। अब संसारभरका जुन औद्योगिक राष्ट्रहरू छन् तिनीहरू पनि पहिला कृषिबाट अनि त्यसपछि उद्योगलाई जोड्दै कृषिसँगमा आधारित उद्योगहरू सञ्चालन गरेर उनीहरूले आर्थिक उन्नति गरेको देखिन्छ। तपाईँहरूले जस्तो सिमल तरुलको कुरा गर्नुभयो नि, यस्ता एक दुईवटा उदाहरणको लागि तपाईँले खोल्ने विचार गर्नुभएको छैन?
एकदमै यो एकदम राम्रो क्वेसन गर्नुभयो। हामीले अहिले मेसिन अर्डर गरिसक्यौँ, अब 3 देखि 4 महिनामा मेसिन आउँछ।
हजुर हो,
यो सिजनमा पनि हामीले किसानहरूसँग मिलेर चाहिँ झापामा खेती गरेका छौँ।
हजुर
त्यो हामी पिठो र स्टार्चमा कन्भर्ट गर्दैछौँ, तर त्यो म्यानुअल प्रोसेसबाट हुँदा अलि महँगो परेको छ। अब मेसिन अर्डर भइसक्यो,
हजुर
अर्को वर्षको लागि त्यो चाहिँ आउँछ, त्यसमा चाहिँ समस्या हुँदैन।
हजुर
र यो चाहिँ एउटा एक्जाम्पल मात्रै हो,
हजुर, एक्जाम्पल भएपछि अरूले
यस्ता अरू पनि उद्योग आउँछ। अर्को चाहिँ केराको जुन मैले एक्जाम्पल दिँदै थिएँ त्यसको पनि हामी लगाउँदैछौँ, एउटा पाइलट प्रोजेक्ट लगाउँदैछौँ।
हो
त्यसमा एउटा रेसा निस्किन्छ, रेसा निस्केको चाहिँ यो कपासभन्दा धेरै राम्रो रेसा हो। अर्को चाहिँ त्यसको चाहिँ मैले अघि भने हाम्रो मलको समस्या समाधान हुन्छ। तेस्रो त्यसबाट जुन बाँकी लेदो निस्किन्छ त्यसबाट चाहिँ तपाईँको चाहिँ क्राफ्ट पेपरहरू जसले कार्टनहरू बन्छ, प्याकिङ मटेरियलहरू बन्छ र बायोडिग्रेडेबल तपाईँको प्लेटहरू यताउता जुन बन्छ त्यो सबै बन्न सक्ने छ। यो चाहिँ हामी पाइलट प्रोजेक्टको हिसाबमा अर्को लगाउन लागेको यो। तेस्रो हामीले गर्न लागेको चाहिँ एउटा मध्य पहाडीमा चाहिँ कफीको लागि चाहिँ एउटा पालिकाहरूसँग मिलेर उत्पादन गराएर त्यो चाहिँ त्यसमा चाहिँ प्रोसेसिङ इन्डस्ट्री लगाउन लाग्यो। त यो तिनवटा चाहिँ अहिलेको लागि यसले चाहिँ तिनवटा यस्ता 30वटा इन्डस्ट्री छन्, सबै त मैले गर्न सक्दिनँ होइन, तर यो एक्जाम्पल सेट हुनको हो, अरू अरू लागिहाल्छन्।
हो हो, अलिकति बाटो लाग्यो भने अब अरू पनि एक किसिमका खुल्लान्। हजुर,
तर के हो भने मेरो भनाइ यसमा मैले के गरिराखेको छु त्यसको व्याख्या गर्न खोजे होइन। मैले भन्न खोजेको के हो भने हाम्रो सोच बदली हुनु पर्यो। जबसम्म आम नागरिक देशको धनी हुँदैन, या धनी नभनौँ, कमसेकम उसले देशभित्र बसेर सामान्य जीवनभन्दा अलि राम्रो जीवन बिताउन सक्दैन भने ऊ बाध्य छ बाहिर जानको लागि।
सामान्य जीवनयापन
त्यसलाई चाहिँ रोक्नको लागि हामीले पैसा दिएर अनुदान दिएर चाहिँ हुँदैन। यो चाहिँ अनुदान दिएर चाहिँ नेपालमा रोक्छु भन्ने हुँदैन।
अनुदानले हुँदैन। हजुर
त्यसले चाहिँ जनसङ्ख्या झन् अहिले हाम्रो युवा जनसङ्ख्या बढी छ, यो गर्व गर्ने कुरा हो, तर यही लाजमर्दो भइरहेको छ हाम्रो लागि।
किनभने हामी सबैलाई विदेश पठाउँदैछौँ, हामीले न जागिर दिन सक्यौँ उनीहरूलाई, न काम दिन सक्यौँ, खेत पनि नाङ्गा, डाँडा पनि नाङ्गा, सबै नाङ्गा बनायो। त्यसको लागि जबसम्म हामी उनीहरूलाई चाहिँ देशभित्र चाहिँ उत्पादनसँग जोड्दैनौँ तबसम्म हाम्रो देश उँभो लाग्दैन।
हुँदैन। एउटा उद्योगहरू सञ्चालन गर्न कति कठिन छ
उद्योगहरू सञ्चालन होइन, हेर्नुहोस् यसो छ, सञ्चालन गर्न कठिन हरेक ठाउँमा हुन्छ।
र बजारलाई जोड्न कति कठिन छ?
त्यो साना मसिना कुरामा म जान चाहन्न। कति उत्पादन गर्न सजिलो छ, गाह्रो छ। अहिले मेरो 66 वर्षको उमेरमा मलाई यस्तो आवश्यक छैन कि म पैसा कमाउनको लागि यता जाने उता जाने भन्ने होइन। मैले यो जति पनि काम गर्दैछु यो चाहिँ देश बनाउनु पर्यो, यसको लागि चाहिँ गर्न खोजेको। त यसले गर्दाखेरि यो गाह्रो साह्रो भनेको आफ्नै देश हो, आफ्नो देशमा गाह्रो भएर
जस्तो धेरैले अहिले गुनासो गर्ने यहाँहरू जस्ता व्यवसायी, अब यहाँहरू पनि गर्नुहोला, यो जस्तो सरकारका नीति नियमहरू पारदर्शी र स्थिरता भएन भन्ने जुन गुनासो देखिन्छ त्यो ठिक हो तपाईँको विचारमा?
अब गुनासो होइन,
ठिक? यो यो
यो एकदम ठिक हो, यो कुरा एकदम ठिक हो। यसमा यसको एक्जाम्पल पनि दिन्छु। सरकारले नीति ल्यायो हो, कठिनाइ अहिले एक्सपोर्टको कुरा गर्नुभयो, एक्सपोर्टको सबभन्दा ठुलो अहिलेको कठिनाइ भनेको अहिले चाहिँ कार्पेट, गार्मेन्ट हरेक कुराको एक्सपोर्ट अलिअलि बढेको छ।
अब कठिनाइ भने यिनै हुन्। अब
अनुदान, एक्सपोर्टको अनुदान दिने भनेर चाहिँ आयो, 2 वर्षदेखि पैसा दिएको छैन।
हो,
जुन एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री छन्, जसले चाहिँ 80% 70% एक्सपोर्ट गर्छ, 70-80% एक्सपोर्ट गर्छ, त्यो इन्डस्ट्रीलाई यदि त्यो अनुदानको भरमा चाहिँ उसले काम गरेको छ, त्यो पाएन भने के हुन्छ?
अनि मैले भन्न खोजेँ यही हो,
आज जति उद्योगहरू छन्, अब चिया एक्सपोर्ट भइरहेको छ, तपाईँको कार्पेट भइरहेको छ, तपाईँको गार्मेन्ट भइरहेको छ, तपाईँको प्लाइवुड भइरहेको छ, यो सिमेन्ट त अहिले नयाँ आयो, तिनीहरू त एक्सपोर्ट ओरिएन्टेड होइनन्, तैपनि एक्सपोर्ट भइरहेको छ, धागो छ, अरू छ धेरै, यो फेल्टको सामानहरू छ, यो चाहिँ ठुलो अलैँची छदेखि लिएर विभिन्न वस्तुहरू छन् जसमा चाहिँ भ्यालु एडिसन 50% भन्दा बढी छ र उनीहरू एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री हो। तिनीहरूको यदि चाहिँ अनुदान पाएन भने त्यो त धराशायी हुन्छन्। अब यो मन्त्रीहरू कति फेरे कति फेरे, अर्थमन्त्रीहरू कति आइसके, आउँदाखेरि सबैले भन्छन् कि हामी 1 महिनामा दिन्छौँ, 2 महिनामा दिन्छौँ। अहिलेको अर्थमन्त्रीज्यू आएको पनि 4-5 महिना भइसक्यो, अहिलेसम्म दिनुभएको छैन। पैसा बजेट कम छ, अनुदानको रकम बढी छ, त जति छ दिनु पर्यो नि त, सरकारले यसरी भन्न मिल्दैन।
दिनु पर्यो, हो,
त अर्को निर्माण व्यवसायको पैसा दिएको छैन, आज मात्रै हेरेँ मैले, अब चाहिँ उनीहरू पनि उसमा जाने, आन्दोलनमा जाने, अब ब्ल्याकलिस्ट हुन लागेको छ, के गर्ने त उनीहरू पनि।
आन्दोलन गर्ने भनेर भनिरहेका छन्। हजुर हजुर हो हजुर, त्यही मैले यहाँलाई भन्न खोजेको अब कठिनाइहरू उद्योगमा कति कठिनाइ छ भने यिनै चिजहरूले अब कठिनाइ भयो, ती सरलीकरण हुनु पर्यो अब सही गति लिन र यहाँहरू जस्ता व्यवसायको मनोबल बढ्ने भन्ने विषयमा हामी एकैछिन रोक्यौँ।
यस्तो कुरा चाहिँ सरकारको चाहिँ नीति स्थिर भएन।
गोल्यान सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालको अहिलेको खास गरी उद्योग र उत्पादनमा जुन कमी आइरहेको छ, जुन अर्थतन्त्रका लागि निकै आवश्यक छ, उद्योग र उत्पादन बढाउने र निर्यात बढाउने र यहाँ रोजगारी सृजना गर्ने र राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउने जुन विषयहरू छन् त्यसकै विषयमा बढी फोकस भएर कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी एवं गोल्यान ग्रुपका अध्यक्ष व्यवसायी पवन कुमार गोल्यानलाई फेरि पनि स्वागत छ गोल्यान सर।
धन्यवाद।
जस्तो अहिले गोल्यान सर, सरकारले केही पछिल्लो सरकारले केही प्रयास गरेको देखिन्छ अर्थतन्त्रलाई गति दिन, तर त्यसका नतिजाहरू यहाँले भन्नुभएको जस्तो देखिएका छैन। अहिले अब खास गरी बजारलाई चलायमान बनाउन बजारमा रकम पैसा जानु पर्यो र जुन राष्ट्र ब्याङ्कमा रेमिटेन्सको रकम थुप्रिएको छ त्यो रकमलाई सोझै लगानी गर्ने त सम्भावना छैन, तैपनि त्यसलाई आधार बनाएर अर्थतन्त्रलाई गति दिने प्रयास हुन सक्छ। अहिले सरकारले 1 अर्बसम्मका आयोजनाहरूलाई लगानी गर्ने हिसाबले 50 अर्बको एउटा नयाँ वित्तीय कोष बनाउने भनेर चर्चा गरिराखेका छन्। यसले अलिकति बजारलाई चलायमान गराउने योगदान पुर्याउला, के भन्नुहुन्छ यहाँ?
यो त मैले स्टडी गरेको छैन, त्यसैले मैले यसमा बोल्न चाहिनँ। तर अहिलेको लागि चाहिँ केही काम गर्यो भने त चलायमान त तुरुन्तै भइहाल्छ नि।
यहाँले भन्नुभएको जस्तो चाँडै चाँडै सुरु हुने कामहरू
यो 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 होइन, यसमा चाँडै चाँडै हुने काम। ल अहिले सबभन्दा तपाईँले 3 चोटि सोधिहाल्नुभयो, ब्याङ्कमा थुप्रेको पैसा चाहिँ कसरी लगानी हुन्छ।
गर्नु पर्यो। हो,
त्यसको लागि चाहिँ अब गर्नुपर्ने चाहिँ सबभन्दा पहिले पिपिए खोल्नु पर्यो, हाइड्रो पावरको पिपिए खोल्नु पर्यो। आज 6 वर्षमा जम्मा 1500 मेगावाटको पिपिए भएको छ, त्यो पनि आधी आउँछ कि आउँदैन भन्ने ठेगान छैन। यो झोलामा खोला बोक्नेहरूले पिपिए लिएर आज वर्षौँदेखि बसेका छन्, त्यो पिपिएको भरमा बसेर हुँदैन। अब चाहिँ अहिले जुन पाइपलाइनमा भएका यत्रो एक्सपोर्ट गर्ने हो भने त्यो खोल्ने बित्तिकै त लगानी चाहिँ लगानीको खोलो बगिहाल्छ नि। फेरि हामी अर्कोचोटि बस्दाखेरि तपाईँले भन्नुहुन्छ अब पैसा छैन, अब यो ऋण बढ्यो, अब यसलाई के गर्ने भनेर सोध्नुहुन्छ होइन। यसैले तपाईँले ऊर्जा सेक्टरको कुरा गर्नुहुन्छ भने पिपिए खोल्नु पर्यो, नम्बर 1। दोस्रो, यहाँ चाहिँ लगानी बढाउनको लागि, लगानी बढाउन र रोजगारी बढाउनको लागि हाम्रो चाहिँ यो चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ यति सम्भावना भएको देश हो। आज बुद्ध भगवानको जन्म हाम्रो देशमा भएको छ, त्यो ठाउँलाई चाहिँ हामी प्रचार प्रसारै गरेको छैनौँ।
हजुर हजुर
हाम्रो डोलेश्वर महादेव भनेको के हो भन्ने चाहिँ कति नेपालीलाई थाहा छ र इन्डियनलाई जसलाई थाहा हुनुपर्ने उनीहरूको 1%लाई पनि थाहा छैन। केदारनाथ नपुगेर यहाँ चाहिँ आउँदाखेरि दर्शन गर्नको लागि कति सजिलो छ, त्यहाँ जाँदा कति मान्छे मर्छन्। त यो गर्ने बित्तिकै त 5 लाख टुरिस्ट त काठमाडौँमा मात्रै थपिन्छन्। उता लुम्बिनीको प्रचार प्रसार गर्यो, लुम्बिनीमा तपाईँको अर्घाखाँचीमा सुपा देउरालीको मन्दिर छ, त्यहाँको यति ठुलो मान्यता छ। अहिले केही मान्छेले थाहा पाए, युपीबाट केही मान्छे आउन थालेका छन् इन्डियनहरू, गाडीमा जाँदाखेरि त्यहाँ हेरे। अर्को एउटा मन्दिर छ तपाईँको लमजुङ र कास्कीको बोर्डरमा छ, त्यहाँनिर के मान्यता छ भने त्यहाँ रातभरि बत्ती बाल्यो भने सन्तान नहुनेले निसन्तानले सन्तान पाउँछ, धेरैजनाको भएको पनि छ।
हजुर,
पशुपति पछि चाहिँ सबभन्दा बढी भिड लाग्ने त्यो ठाउँ, त्यसको प्रचार प्रसार खोइ त। हामीले चाहिँ यसरी चाहिँ आफै आइदियोस् आफै हुन्छ भनेर हुन्छ, हुँदै हुँदैन।
हो,
यो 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 टुरिज्मको लागि गर्नुपर्ने, यो टुरिज्म बोर्डको काम हो, टुरिज्म मन्त्रालयको काम हो। यो चाहिँ पुरानै ढर्रामा हामी सोचिरह्यौँ र पुरानै ढर्रामा गऱ्यो भने हुँदैन। मैले बुद्ध भगवानको कुरा गरेँ, त्यसको प्रचार प्रसार खोइ त। बुद्ध भगवान नेपालमा जन्मेको, म थाइल्यान्ड 3 चोटि अहिले कृषिको लागि गएँ, त्यहाँको 1% जनतालाई थाहा छैन। उनीहरू जान्छन् त्यहाँ इन्डिया जान्छन्, सोझै कुशीनगरमा ल्यान्ड गर्छन्, त्यहाँबाट चाहिँ बसमा राखेर उनीहरूलाई चाहिँ लिएर आउँछ नेपालमा, मायादेवी टेम्पलको दर्शन गराउँछ, फर्काएर लान्छ, एक बोतल पानी पनि नेपालमा नखाने। त्यस्तो टुरिस्टको काम छ हामीलाई।
छैन छैन,
हाम्रो एम्बेसीले 5 लाख मान्छेलाई भिजा दिन्छ वर्षमा, थाई एम्बेसीले। म एम्बेसडर साहबसँगै एम्बेसीमा गएर कुरा गरेको, नेपालमा 5 लाख टुरिस्ट आएको छैन थाइल्यान्डको, कहाँ गयो त्यो उनीहरू?
हो,
त्यही कुशीनगर झऱ्यो, त्यहाँबाट आयो, एक बोतल पानी पनि नखाएर चाहिँ। यस्ता नीतिले के हुन्छ हामीलाई? कमसेकम भुटान जस्तो नीति बनाउनु पर्यो। नेपाल छिर्नु छ भने एक रात बस्नुपर्छ, एक रात त बस्नु पर्यो नि त, होइन?
बस्नु पर्यो बस्नु पर्यो,
र यस्ता यसलाई प्रचार प्रसार गरेर बुद्ध भगवान नेपालमा जन्मेको भन्ने चाहिँ प्रचार प्रसार कसले गर्ने त? विदेशीले गर्ने? हाम्रो अहिले के भइरहेको छ भने त्यो चाहिँ लन्डनको बसमा चाहिँ भिजिट नेपाल भनेर त्यो स्क्रोलिङ गरेर चाहिँ टुरिस्ट आउँछ नेपालमा। हामी चाहिँ यहाँबाट चाहिँ जहिले नि यो गर्नु पर्यो भनेर विदेशमा गएर चाहिँ त्यहाँ कुरा गरेर चाहिँ आउँछ। गर्नुपर्ने काम के हो भने हामीले चाहिँ इन्डियाको मिडियाको पत्रकारहरूलाई, त्यो चाहिँ एकदमै इन्फ्लुएन्सियल मिडियाहरूलाई चाहिँ बोलाएर, सोसल मिडिया होस् या अरू मिडिया होस्, तिनीहरूलाई बोलाउनु पर्यो। यो चाहिँ बुद्धिस्ट सर्किट जुन जुन देश छन्, जस्तै थाइल्यान्डदेखि लिएर अरू देशहरू छन्, त्यहाँका पत्रकारहरूलाई बोलाएर भिजिट गराउनु पर्यो, तिनीहरूलाई स्टेट गेस्ट बनाउनु पर्यो। यो कुरा मैले लुम्बिनी प्रदेश र गण्डकी प्रदेश दुवै प्रदेश सरकारसँग गर्दाखेरि उनीहरू चाहिँ एकदम यो गर्नुपर्ने हो भन्ने कुरा नीति
सबै गर्नुपर्ने हो भन्छन्, गर्दैनन्। हजुर
होइन, गर्छन्, अब गर्छन्, यो गराउनु पर्यो। यो काम हाम्रो पनि हो। म यो आफूलाई अछुतो बनाउन खोजिरहेको छैन, हाम्रो पनि हो।
हजुर, यहाँले भन्नुभएको जस्तै सर, जस्तो अब हुन त सबै बढी दायित्व, सबै होइन, बढी दायित्व सरकारको हो, सरकारी निकायको हो। र पर्यटनकै कुरा गर्दा पर्यटन बोर्ड जस्ता छन्, मन्त्रालयहरू छन्, विभागहरू छन्। र नेपालको निजी क्षेत्रले चाहिँ नि यी सम्भावनाहरूलाई पहिचान, उजागर र त्यसबाट राष्ट्रलाई पनि फाइदा, आफ्नो व्यवसायलाई पनि फाइदा गर्ने चिजमा कति सक्रियता अपनाएको देख्नुहुन्छ तपाईँ?
छैन, छैन। प्रष्ट भन्दाखेरि मेरा साथीहरू रिसाउँछन्, तर म प्रष्ट भन्दाखेरि हामी भेडचालमा छौँ।
छैन, दुवैतर्फको कमी छ। हजुर,
जुनमा खनियो त्यसैमा सबै खनिन्छौँ। अहिले इभी गाडीको हेर्नुहोस्, 50वटा गाडीको ब्रान्ड आइसक्यो, कहिले के आउँछ कहिले के आउँछ, हामी त्यसैमा खनिन्छौँ।
सबै एकैतिर खन्यो अनि त्यसैलाई
क्विक मनी र क्विक चाँडै हामीलाई रिजल्ट चाहिन्छ।
हो।
यो व्यवसाय चाहिँ यसलाई कर्पोरेट भनिँदैन। कुनै पनि विश्वको कन्ट्रीमा यस्ता व्यवसाय गर्नेलाई कर्पोरेट भनिँदैन। कर्पोरेट बन्नको लागि तपाईँको सोच चाहिँ दिगो हुनु पर्यो। दिगो विकास, देशको दिगो विकासको लक्ष्यसँग जोडेर तपाईँले आफ्नो नीति बनाउनुहुन्छ तब मात्रै आफ्नो पनि विकास हुन्छ र चाहिँ हुन्छ। आज म एउटा क्वेसन गर्न चाहन्छु। डन्डीको आज समस्या छ, 50% उत्पादनमा चलिरहेको छ, त्यसको गल्ती कसको? सिमेन्ट उद्योग 50%मा चलिरहेको छ, त्यसको गल्ती कसको? सरकारको।
होइन,
केही गल्ती ब्याङ्कको हो, उनीहरूले चाहिँ बिना आधार चाहिँ यति लगानी गर्यो, गर्नै नहुने।
हजुर,
तर जसले उद्योग लगाउँदैछ उसले पनि त हिसाब गर्नु पर्यो नि त कि म कहाँ बेच्छु यो कुरा।
हो हो।
नाफा हेऱ्यौँ, धेरै नाफा हेऱ्यौँ, फेरि मैले उहाँहरूलाई
ऋण लिनेले हिसाब गर्नु पर्यो, कसरी तिर्न सक्छु, उत्पादन कसरी बेच्छु, सबै त हिसाब त गर्नु पर्यो।
हिसाब गर्नु पर्यो।
हो
आज बिकिराखेको छ 200 रुपियाँ 300 रुपियाँ बोराको नाफा छ, 400 रुपियाँ नाफा छ भनेर लगाउने होइन नि त।
हो,
मलाई नि धेरै अफर आयो, मैले लगाइनँ नि त। किनभने यो कुराको आज सरकारमाथि चाहिँ फालेर हुन्छ हुँदैन। अब साथीहरू, म हात जोडेर माफी माग्छु, तर यो होइन कि म बढी जान्ने तपाईँहरू नजान्ने भन्न खोजे होइन।
देशलाई आवश्यकता भन्दा बढी उत्पादन गर्ने गरी र नाफा हेरेर
तर देश अब त्यसको लागि यो यसले चाहिँ ब्याङ्कको पनि ठुलो गल्ती हो। म सिबिपिनमा भएर म सिबिपिनको अध्यक्ष हुने बित्तिकै यो कुरा चाहिँ गलत हो भनेर चाहिँ मैले भनेकै हो। एनएमबीमा त मैले आज 7-8 वर्ष भयो, त्यसपछि चाहिँ डन्डी र सिमेन्टमा लोनै दिएको छैन। तपाईँ हेर्नुहोस्, आज त्यहाँ समस्या छैन एनएमबीमा। म त छोडेँ अहिले 21 वर्ष बसेर। तर यो भनेको चाहिँ भिजनरी चाहिँ हामी हुनु पर्यो।
हो
यसमा चाहिँ आज सरकार भनेको के हो भने हाम्रै हो, हामी पनि त्यसको पार्ट हो भन्ने कुरा बुझ्नु पर्यो। देश हाम्रो हो, हाम्रो देशलाई कसरी प्रगति गर्ने त्यसमा सबभन्दा ठुलो चाहिँ योगदान चाहिँ प्राइभेट सेक्टरकै हुन्छ। तर प्राइभेट सेक्टरले पनि हामीले सोच बनाउनु पर्यो कि देश अगाडि बढ्यो भने हामी अगाडि बढ्न सक्छौँ, होइन भने देश अगाडि बढेन भने हामी बढ्न सक्दैनौँ भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गरेर त्यो नयाँ कुराहरू, इनोभेटिभ कुराहरू जसले ल्याएको छ उनीहरूलाई म नमन गर्छु, हात जोडेर धन्यवाद पनि दिन्छु। तर अहिले भेडचालमा लागेर हामी चाहिँ देश बिग्रिराखेको छ, हामी चाहिँ त्यसैमा गएको छौँ। भोलिको दिनमा आउँछन्, अहिले सबैले हेरिराखेको छ पवन गोल्यानले कृषिमा के गरिराखेको छ, वन पैदावारमा के गरिराखेको छ, भोलिको दिनमा आउँछन्। आज यो डेट नोट गरेर राख्नुहोला, सबै आउँछन्, किनभने त्यहाँ यति ठुलो सम्भावना छ। अर्को सम्भावना भनेको टुरिज्मको मैले भने, यो उताबाट मान्छेहरू आउने बित्तिकै प्रचार प्रसार भयो भने हामीलाई अहिलेको होटलले पुग्दै पुग्दैन, यति होटल बढी भयो भनेर हामी कुरा गरिराखेका छौँ।
हो,
10-11 लाखमा हामी चाहिँ यति खुसी हुँदैछौँ, हाम्रो 50 लाख आउन सक्ने क्षमता छ देशभरिको। दुईवटा एयरपोर्ट हामीले बनाइसक्यौँ, त्यसलाई चलायमान गर्नु परेन।
पर्यटक
त्यो पोखराको एउटा एक्सिडेन्ट हुँदैमा त्यो चाहिँ त्यो नचल्ने भन्ने हुँदैन, त्यो एरर भयो भन्ने एउटा चाहिँ ह्युमन एरर भएर या जे भयो त्यसले गर्दा चाहिँ त्यो एयरपोर्टै नराम्रो हो भन्ने होइन।
हो, नचल्ने भन्ने त हुँदैन। हजुर, हो,
इन्डियाको मिडियालाई बोलाएर देखाउँ, त्यहाँ सबै कुरा प्रष्ट पारौँ तिनीहरूलाई, त्यो गरिसकेपछि त त्यो क्लियर हुन्छ त। यो
गृह कार्य र कमिटमेन्ट, प्रतिबद्धताको अभाव
अर्को कुरा यसैमा अभाव छ, हाम्रो पनि अभाव छ, हाम्रो सोचको पनि अभाव छ, यो तपाईँहरूको सोचको पनि अभाव छ है।
सबैतिर देखियो। हो।
तपाईँहरूलाई पनि त्यसमा अछुतो चाहिँ मिडियाको पनि सोचको अभाव छ। मिडियाले पनि अलिक खोज गर्नु पर्यो। सरकारको त छँदैछ, सरकारलाई त हामी सबै सजिलो एउटा गाली गर्न सक्ने चाहिँ छँदैछ, तर त्योभन्दा पनि हामी सबै यसको चाहिँ भागीदार हो, प्रगतिको पनि हामी नै हुन्छौँ।
होइन, मिडियाले त अब यसका देखिएका समस्या समाधान, यहाँहरू जस्ताका कुरा, विज्ञका कुराहरू जनसमक्ष पुर्याउने हो। एउटा मैले यसैले तपाईँलाई अब हामीले अब अर्को, हजुर,
यसलाई चाहिँ स्ट्रङली, हजुर होइन, म एउटाहरू थप्छु, सरी है, एउटाहरू थप्छु। यो दुईवटा एयरपोर्ट हामीले बनायो, इन्टरनेसनल एयरपोर्ट बनायो, यसलाई राजनीतिकरणमा नराखेर जसरी भए पनि यसलाई चाहिँ लिजमा भए पनि इन्डियालाई दिनुपर्छ, इन्डियाको G2Bमा दिनुपर्छ। त्यो नदिकन हाम्रो विकल्प छैन। त्यो दिएर चाहिँ यो चाहिँ ल्यान्डिङ राइटहरू लिएर आउने, त्यहाँ चाहिँ चलायमान बनाउने, त्यो दुईवटा एयरपोर्ट चलायमान भयो भने हाम्रो दुईवटा प्रदेश चाहिँ एकदम फड्को मार्न सक्छ। दुईवटा।
यो तपाईँको विचार हो। अब त्यसमा अरू के विचार हुन्छ, सरकारको के विचार हुन्छ, तपाईँको एउटा सुझाव हो।
हजुर हो,
र मिडियामा यहाँले कुरा गर्नुभयो, मिडियाको त के अब समस्याहरूको पहिचान गरिदिने, तिनको उजागर गरिदिने, यहाँहरू जस्ता मान्छेलाई प्लेटफर्म दिने, मञ्च दिने, जस्तो तपाईँलाई आज हामीले दिइराखेका छौँ।
हजुर हजुर,
एउटा जस्तो गोल्यान सर, अहिले एक हिसाबले हेर्दा हरेक कालो बादलमा चाहिँ चाँदीको घेरा हुन्छ भनिन्छ नि, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली
समस्याले समाधान पनि निकाल्छ र अलिकति लडेर भिडेर सङ्घर्ष गरेर अगाडि बढेको विकास दिगो हुन्छ। अघि यहाँले भन्नुभयो सब भिड एकातिर लाग्ने, एकचोटि गार्मेन्ट आयो भिड सबैतिर देउड्यो, खचक्कै बस्यो, एकचोटि कार्पेट आयो, किनभने त्यो दिगो धरातलमा उभिएको थिएन। हाम्रो दिगो धरातलमा उभिनु पर्यो। अहिले एक हिसाबले हेर्ने हो भने त यहाँले नि भन्नुभयो ब्याज कम छ अहिले, एकल अङ्कमा
छ छ,
छ ब्याज। अब तपाईँ मध्य पहाडी भागतिर जानुभयो, जग्गाहरू अहिले खाली भएका कारणले कम लिज दर रेटमा पाइन्छ, घरहरू खाली छन्। यस हिसाबले अहिले मौका पनि छ नि, होइन? एउटा अलिकति कमिटमेन्ट भएर लाग्ने हो, गृह कार्य गर्ने हो भने चाहिँ मौका पनि छ नि, होइन? अहिलेको चुनौतीले मौका पनि ल्याएको छ नि, होइन?
एकदमै छ। मौका त यति ल्याएको छ जसको कुरै नगरौँ। मैले ऊर्जा सेक्टरको भने, तपाईँको टुरिज्म सेक्टरको भने कतिको छ, आयात प्रतिस्थापन गर्ने उद्योगहरू त्यसमा चाहिँ एउटा समस्या ठुलो छ।
हजुर, हो हो
हाम्रो देशले यति, हाम्रो सरकारले यति पनि सोच गरेको छैन। यो सुखायाममा जहिले नै लोड सेडिङ हुन्छ, कुनै न कुनै बहाना लिएर इन्डियाबाट चाहिँ आयात नगरेर
हो। अहिलेको लोड सेडिङले, अब यो सुखायामको लोड सेडिङले कति प्रभावित छन्? अब तपाईँहरू त उद्योग चलाउ, कति घन्टा लोड सेडिङ छ
एकदमै ठुलो प्रभावित भयो नि त। हाम्रो 8 घन्टाको लोड सेडिङ छ।
अहिले?
हाम्रै धागो उद्योगमा चाहिँ यहाँ 5000 मान्छेले काम गर्छन् त्यहाँ। त्यो 8 घन्टा लोड सेडिङ भनेपछि कतिको तनाव हुनसक्छ तपाईँ आफै विचार गर्नुहोस्। 1/3 प्रोडक्सन भयो, एक्सपोर्टको कमिटमेन्ट हुन्छ, सबै हुन्छ। डिजल अथवा एफओले चलाउन सक्ने सम्भावना छैन।
हो हो हो
हामीले 9 मेगावाटको त्यहाँनिर चाहिँ सोलर पनि लगायौँ, तर त्यसले त दिनको पावर मात्रै सल्भ भयो, जाने भनेको पिक आवरमा हो।
हो,
त पिक आवरको यसको समस्याको समाधान पनि छ। यो पनि चुनौती छ भने यसको सोल्युसन पनि छ। यसको सोल्युसन भनेको अब स्टोरेज ब्याट्रीको प्रोजेक्टहरूमा जानु पर्यो।
जानु पर्यो।
एउटा हाइड्रो पावर त कहिले 10 वर्षमा आउँछ, कहिले आउँछ, त्यो 5 वर्षमा आउँछ। स्टोरेजवाला चाहिँ पिक लोडको वाला त्यसलाई कुरेर भएन। अहिले तुरुन्तै त्यो 500 मेगावाट जतिको गर्ने बित्तिकै त त्यसले फड्को मार्न सक्छ। र हरेक कुरामा चाहिँ सम्भावना देखिरहेका छौँ। हाम्रो देश यस्तो छ जुन चाहिँ इकोनोमीको साइज यति सानो, सबै कुरा यति राम्रो, हाम्रो युवा यति छन्, सबै कुरा राम्रो छ। गर्नुपर्ने के हो भने हाम्रो अलिकति सोच चेन्ज गरेर हामीले इन्डस्ट्रियलाइजेसन केमा जोड्नु पर्यो भने नेपालको चाहिँ कच्चा पदार्थ भनौँ या कृषिजन्य होस् या कच्चा पदार्थ होस् या खनिजन्य होस् या जुनसुकै होस्। फेरि खनिजन्य भनेपछि सिमेन्ट मात्रै होइन नि त, धेरै छ।
धेरै छ, धेरै छ, हजुर, हो
अब अहिले टाइलका इन्डस्ट्रीहरू आयो होइन, एउटा आयो, दुईवटा आयो, अब यसमा पनि 5-6 वटा आयो। यसको माटो जब नेपालको युज हुन सुरु हुन्छ त्यसपछि त यसले फड्को मार्छ नि त, एक्सपोर्ट हुन्छ। अहिले तपाईँ हेर्नुहोस् प्लाइवुडको इन्डस्ट्रीहरू चाहिँ कति आइसक्यो, 50-100 वटा आइसक्यो। त्यसको चाहिँ अब रुखहरू चाहियो नि त, हाम्रो भएको त अब सकिन्छ।
हो
यो कटुस उतिसदेखि लिएर जति छन् यो सफ्ट वुडहरू जति छन् यो त सकिँदै गइराखेका छन् त। अब यसको चाहिँ प्लान्टेसन हुनुपर्ने कति ठुलो सम्भावना छ।
हो।
कसैले अलिअलि गरेको छ, यो सामुदायिक वनमा यो किन गर्ने चाहिँ पोलिसी नआएको, सरकारी वनमा यो गर्ने पोलिसी किन नआएको?
एउटा कामको अर्को कामसँग तारतम्य छैन, छैन।
एकदमै त्यसले गर्दाखेरि अब एयरपोर्ट चलायमान भयो भने 1 लाख मान्छेले त्यहाँ विभिन्न रोजगारीदेखि लिएर विभिन्न कम्पनीहरू खोल्छन्। एक एकवटा एयरपोर्ट चलायमान भयो भने काठमाडौँमा त्यति ठाउँ नभएको हुनाले त्यो सम्भव भएन, तर दुईवटा एयरपोर्ट चलायमान भयो भने त्यसले चाहिँ टुरिज्म चलायमान भयो भने एकजनाले गर्दाखेरि एकजनाले रोजगारी पाउँछ। हाम्रो 10 लाख टुरिस्ट आउँछ भने 10 लाखले रोजगारी पाउँछ। त्यो 50 लाख गऱ्यो भने 50 लाखले काम र रोजगारी भनेको
यहाँले भन्नुभयो जस्तै अहिले हामीले सम्भावनाको उजागर गरेका छैनौँ र गुनासो र आरोप प्रत्यारोपमा हाम्रो गइरहेको छ।
एकदम
एउटा एक्सपोर्टको कुरा गर्दा हुन्छ, एक्सपोर्टको अब हाम्रो भारत त 65-66% व्यापारिक साझेदार, भारतसँगै हाम्रो ठुलो व्यापारिक घाटा छ।
हजुर
अब भारतमा निर्यात बढाउन एउटा जुन उहाँहरूको स्ट्यान्डर्ड छ त्यसको नवीकरण र नयाँलाई फेरि त्यसमा समावेश गर्ने विषय छ। र कहिलेकाहीँ अब यो कृषिजन्य वस्तुहरूमा त्यो चेकको कुरा आइराखेको छ। नेपाल भारत वाणिज्य वार्ता पनि हुँदैछ यही पुसको अन्तिम साता। यी अलिकति देखिएका समस्याहरू समाधान गर्ने सक्रियता भएर भारतको पनि त्यही अनुसारको एउटा समझदारी भयो भने हाम्रो भारतसँग निर्यात गर्ने त बढी सम्भावना छ नि, होइन? जसले यहाँले कृषिमा यहाँले गरिराख्नु भएको छ।
100% सम्भावना, एकदम एकदम कृषिको सम्भावना पनि धेरै छ। हामीले अहिले सुरुवात पनि गरिसकेका छौँ।
हजुर,
अलिअलि समस्या सुरुमा आउँछ नै, त्यसको चाहिँ समाधान गर्नुपर्छ। यो तपाईँले सर्टिफिकेसनको कुरा गर्नुभयो बिआइएसको, यसमा के हो भने यो ब्युरोक्रेटिक हर्डल हो, ब्युरोक्रेटिक हर्डल मात्रै हो, यो पोलिटिकल हर्डल होइन, G2Gको हर्डल होइन, यो ब्युरोक्रेटिक हर्डल हो।
हो हो, ब्युरोक्रेटिक हो।
हाम्रो धागोमा पनि चाहिन्छ, त्यसलाई पनि अलि रिन्यू गर्न टाइम लागेको थियो। हाम्रो नेपाल सरकारले यहाँको चाहिँ वाणिज्य मन्त्रालयले चाहिँ यसलाई टेकअप गरेर अनि त्यहाँको वाणिज्य मन्त्रालयसँग टेकअप गरेर यो समस्या समाधान गरेकै हो।
हजुर
यसमा त म आफै धागो उत्पादक सङ्घको अध्यक्ष भएर लागेकै हो। अब यसमा चाहिँ अरू जुन जुन समस्याहरू छन् यसमा चाहिँ हामी पनि अरूलाई गाली गर्नुभन्दा आफैले पनि त्यहाँका एजेन्टहरूलाई लिएर चाहिँ यसको समाधान हुन्छ, नहुने होइन।
हजुर,
त्यहाँ एजेन्टहरू पाइन्छन्, बिआइएस सर्टिफिकेसन गराइदिने दिल्लीमा एजेन्टहरू छन्, उनीहरूलाई हायर गर्यो भने यो समस्याहरू समाधान हुन्छ। हामी त एन्टी डम्पिङ पनि भोगिसकेका छौँ, अर्को समस्या भोगिसकेका छौँ, त्यसको सबैको समाधान छ हेर्नुहोस्, नहुने होइन।
सबै भइसकेको छ। हजुर हजुर,
हामी कर्पोरेट लेभलको कुरा गर्दैछौँ। अब रह्यो कृषिको चाहिँ यो चियापातको कुरा।
हो हो,
चियापात 92,000 टन चाहिँ इलिगल एक्सपोर्ट हुन्छ, किनभने इन्डियाले बेला मौकामा रोकिदिन्छ।
रोकिदिन्छ।
यसको लागि चाहिँ यो अहिलेको आइजिसी मिटिङमा र यो जेबिएफको मिटिङ जुन जोइन्ट बिजनेस फोरम छ इन्डिया नेपालको, त्यहाँनिर उठाउनु पर्ने, त्यसको सदस्य म पनि हो, त्यसको त मिटिङ अहिले बसिरहेको छैन।
हजुर,
त्यहाँ उठाउनु पर्ने कुरा के हो भने यो चाहिँ यो लिगलाइज गर्नु पर्यो यसलाई। नेपालको चिया राम्रो छ क्वालिटी, इन्डियाका गार्डनहरूको चियाको क्वालिटी बिग्रियो, त्यसैले उनीहरू यसलाई छेक्न खोज्दैछन्। पानीको चाहिँ जता ओह्रालो छ उता जान्छ, बगेर जान्छ, त्यसलाई रोक्न सकिँदैन।
हो
उनीहरूले यहाँ आएर यहाँका बगानहरूसँग अथवा किसानहरूसँग टाइअप गरेर यहाँबाट किनेर लग्यो भने त भइहाल्यो नि, प्रोसेस इन्डस्ट्री यहाँ लगायो भने त भइहाल्यो नि।
हो हो
ब्रान्ड उनीहरूको छ, यत्रो वर्षदेखि सयौँ वर्षदेखि इस्टाब्लिस दार्जिलिङ टी भनेर बिक्छ भने हाम्रो इलामको त त्यही हिसाबमा छ।
हो हो हो
यसरी गरेर हरेक कुराको सोल्युसन चाहिँ हामी निकाल्न सक्छौँ। तर यो डायलगले र कुराले हुन सक्छ। यसको सँगसँगै इन्डियाबाट अब गर्नुपर्ने काम के त? यो आइजिसी मिटिङमा र पोलिटिकल लेभलमा गर्नुपर्ने। हामी अहिले पूर्व पश्चिम रेलवेको कुरा गर्दैछौँ। हामीलाई अहिले चाहिएको ठुला अरू प्रोजेक्टहरू छ, यसलाई चाहिँ G2B मा दिनु पर्यो। यो चाहिँ हामी नेपालको अहिलेको हाम्रो राजस्वको क्षमता छैन कि हामीले बनाउन सकौँ। लोन लिएर हामीले बनाउनु हुँदैन, किनभने लोन लिएर बनायो भने 20औं वर्ष लाग्छ। अहिले फास्ट ट्र्याकको हालत हेर्नुहोस्, कहाँको कहाँ पुगिसक्यो। यस्तो काम
5 वर्षको प्रोजेक्टलाई 25 वर्ष लागेपछि त त्यसको ऋण तिर्ने कसरी, ब्याज तिर्ने कसरी?
ऋण तिर्ने क्षमता हुँदैन। अहिले ऋण लिएर चाहिँ अब कुनै पनि विकासका ठुला बजेटहरू चाहिँ ठुला परियोजनाहरू बन्नु हुँदैन भन्ने मेरो राय हो, मेरो आफ्नो पर्सनल थिङ्किङ हो।
हजुर, गर्न सक्ने। हजुर,
र यसको लागि चाहिँ यो चाहिँ फिजिबिलिटी म्याचिङ फन्ड चाहिँ दुईटा गभर्मेन्टले हालिदिएर यो चाहिँ एउटा दुईटा भनेको नेपाल र भारतले यो दुईटाले हाल्यो, किनभने इस्ट वेस्ट रेलवेमा उनीहरूको पनि चासो छ, नभएको होइन।
र भारत, हजुर
त्यसले गर्दाखेरि तपाईँको यता युपीबाट चाहिँ सेभेन सिस्टर चाहिँ नजिक हुन्छ अहिले।
हजुर हजुर।
त्यसले गर्दाखेरि यस्ता प्रोजेक्ट चाहिँ G2B यो चाहिँ वर्ल्ड टेन्डर गरेर बुट मोडलमा चाहिँ दिनुपर्छ। र अरू मैले एयरपोर्टको कुरा गरेँ, यो चाहिँ इन्डियासँगको हामीले यो अहिलेको मिटिङ अथवा पोलिटिकल मिटिङमा चाहिँ यो कुरा मन्त्री मन्त्री बस्दाखेरि यस्ता कुराहरू उठ्नुपर्छ। र यसको साथमा चाहिँ अबको आवश्यकता के छ भने नेपाललाई विश्वले नै माया गर्छ। क्रुड ओइल हामी इन्डियाबाट सस्तो हामी पाउन सक्छौँ, हाम्रो देशको लागि चाहिँ हामीले लिन सक्छौँ। त्यसको लागि हामीलाई यहाँ एउटा रिफाइनरी पनि चाहियो। त्यसको लागि पनि एउटा यो चाहिँ यहाँको एनओसी र यो चाहिँ जोइन्ट भेन्चरमा चाहिँ कोही आउँछ भने खास गरिकन, किनभने पाइपलाइनहरू इन्डियाबाट ल्याउनुपर्छ र अहिले आइओसी को पनि एकदम आइओसीबाट लिइराखेका छौँ। आइओसी, एनओसी र त्यहाँको इन्डियाको कुनै लोकल अथवा नेपालको मिलेर चाहिँ एउटा ठुलो प्रोजेक्ट आउँछ भने 10 खर्ब जतिको प्रोजेक्ट एउटा चाहिँ झापातिर चाहिँ गर्न सक्यो भने त्यसले।
रिफाइनरी जस्तो यहाँले भन्नुभएको जस्तो अहिले तेल अब पाइपलाइन मार्फत आइराखेको छ, एउटा यता छ, अर्को झापामा पनि बनाउने तयारी छ, सहमति भएको छ।
हजुर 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 हजुर,
रिफाइनरी उपयुक्त लाभ र लागतको हिसाबले कति कति?
एकदमै हुन्छ। त्यसको कारण के छ भने हामीलाई रिफाइनरीले तेल मात्रै पाउने होइन, हामीलाई बिटुमिन पनि चाहिन्छ, हामीलाई यो प्लास्टिकजन्य वस्तुहरू सबै चाहिन्छ। अहिले कन्जम्सन नेपालको धेरै ठुलो भइसक्यो, त त्यो सबैको लागि। र अर्को मार्केट भनेको भारत आफैमा हो। तपाईँ कुनै पनि रिफाइनरी तपाईँको यता आसामभन्दा माथि कतै पनि छैन, यता छैन। वेस्ट बेङ्गलमा भएको चाहिँ यता तपाईँको लास्ट भनेको आसनसोल भनेको कलकत्ताको नजिक नजिकमै छ, यता सेभेन सिस्टरतिर कुनै पनि छैन।
हजुर हजुर।
त त्यो झापामा हुने बित्तिकै त्यसले त त्यहाँबाट रेलवे हेड जोड्ने बित्तिकै त यताको ट्रान्सपोर्टेसन कस्ट कम भयो नि त, बजार पनि पाउँछ।
भारतीय बजार पनि
त्यसैले मैले भनेको भारतीयसँग चाहिँ कम्पनीसँग कुनैसँग चाहिँ जोइन्ट भेन्चर हुने बित्तिकै त्यसको औचित्य र त्यसको बेनिफिट त्यहीँबाट आउँछ कि आज हाम्रो कन्जम्सनको लागि एउटा चाहिँ हामीलाई अल्टिमेटली यो चाहिने कुरा यही हो। अर्को भनेको हामीलाई जुन अहिले यो तपाईँको ठुला कृषि जन्य उद्योगहरू, कृषि प्रशोधनको उद्योग जुन अघि मैले कुरा गरिसकेँ, म दोहोऱ्याउँदिनँ त्यो कुरालाई, त्यस्तोमा चाहिँ लगानी चाहिन्छ।
हजुर हजुर हजुर।
र टुरिज्म बढाउनको लागि खास गरिकन बोर्डरमा अब हाम्रो अर्को सीतामा जानकी माको जन्म भनेको नेपालमा, अयोध्या अहिले यति ठुलो मन्दिर बनिसक्यो।
जानकीमा जनकपुर, हजुर, हो
यो हामी हिन्दूहरूको एउटा चाहिँ यो हाम्रो सोच हो कि पहिला चाहिँ सीता माको दर्शन गर्नु पर्यो अनि अयोध्या जानु पर्यो।
हो
त्यो सर्किट बनाउनको लागि त्यहाँनिर 20वटा होटल चाहिन्छ होइन, त आएर एक रात बसौँ, यहाँ चाहिँ पूजा गरेर अनि त्यहाँ जाउँ।
हो। अयोध्या जाउँ,
त्यसको लागि चाहिँ यहाँ त्यो जनकपुर र त्यो एरियाको विकास हुनु पर्यो। त्यहाँनिर चाहिँ हामीलाई धेरै एफडिआई पनि चाहियो। त्यो ठाउँमा चाहिँ यस्ता हामीले जुन प्रोजेक्टहरू जुन हामीलाई अहिलेको आवश्यकता छ। अर्को चाहिँ अलरेडी हाम्रो 10,000 मेगावाटको भइसकेको छ, तर त्यसको चाहिँ बोटलनेक अहिले भइराखेको किनभने पावर ट्रेडिङको कम दिएको छैन।
हो
अब पावर ट्रेडिङको लागि चाहिँ यो चाहिँ कुरा भएर यो आइजिसीमा कुरा उठेर चाहिँ एउटा चाहिँ प्राइभेट, एउटा इन्डियाको पनि प्राइभेट, इन्डियामा त प्राइभेट छँदैछ, नेपालमा चाहिँ पर्मिसन दियो भने यो चाहिँ ठुलो यसले चाहिँ फड्को मार्छ।
छ। अब अहिलेको विद्युत विधेयक पास भयो भने अब निजी क्षेत्रले यो व्यापार गर्ने अनुमति पाउने भनेर उल्लेख छ। अब त्यो कहिले पास हुन्छ?
हो त त्यसको लागि चाहिँ इन्डियामा G2Gमा अहिले सेन्ट्रल गभर्मेन्ट अथवा पावर ट्रेडिङ कम्पनी इन्डियाकोसँग मात्रै गर्न पाइन्छ।
अब
अब स्टेट गभर्मेन्टहरूलाई पनि दिनु पर्यो र डाइरेक्ट चाहिँ उनीहरूले पनि किन्न पाउन्। यहाँ चाहिँ उत्पादन गरेर आफैले उत्पादन गरेर लिएर जाने मात्रै होइन,
यहाँको खरिद गर्ने पनि,
नेपालीहरूले उत्पादन गरेको पनि बिक्री हुने अवस्था त्यो G2Gमा भयो भने राम्रो मोल पाइराखेको छैन।
उत्पादन गरेको पनि बिक्री हुने अवस्था
अहिलेको मोल त्यो एभरेज रेटमा आउँछ, त्यो भयो भने त्यसले चाहिँ अर्कै हिसाबमा जान्छ र अरू हर्डलहरू जुन छन् त्यो सबै समाधान हुन्छ।
अर्को हिसाबमा छ। हस्, त्यसलाई हटाउनु पर्छ। हस् गोलेन सर, आजको हाम्रो निर्धारित समय सकियो। अब अर्थतन्त्रका विभिन्न पक्ष छन्। आज हामीले विशेष गरी उद्योग र उत्पादन र अर्थतन्त्रलाई गति दिने विषयमा हामीले कुराकानी गऱ्यौँ र हाम्रो जिस्ट सरकार र निजी क्षेत्र दुवैजना दुवै पक्ष मिलेर अगाडि बढ्न जरुरी छ।
हजुर।
अहिले चुनौती छ तर सम्भावनाहरू पनि अपार छ र सम्भावनाहरूलाई उजागर गरेर त्यसको उपयोग गर्नु पर्यो र देखेका समस्याहरू समाधान गर्नु पर्यो। ऐन नियमहरूमा अलि पारदर्शिता, सरलता चाहियो। बढी भूमिका सरकारको भयो, निजी क्षेत्रको समन्वय पनि त्यत्तिकै जरुरी रह्यो। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।